हेलो गाइस, दर्शन नमस्कार सम्पूर्णमा। म भीमराई, भीमराई अफिसियल मार्फत आज चाहिँ स्पेसल्ली भिडियो बनाउँदैछु र जुन यो चाहिँ न्यु इयरमा पनि काटेर नखाएको, काटेर नखानुको कारण चाहिँ के हो भनेदेखि विशेष गरी हाम्रो राईहरूको संस्कार पुर्खौँदेखि चाहिँ 6-7 महिना वर्ष दिनमा आउने पाहुनाको लागि चाहिँ विशेष गरी कुखुरा भाले कुखुराहरू काटेर चाहिँ मेजमान गराएर चाहिँ विशेष गरी सम्मान गर्ने चाहिँ एउटा रीतिरिवाज छ र म बसेको ठाउँमा मेरो परिवारमा भित्र पनि त्यही रीतिरिवाज छ र विशेष गरी यो चाहिँ पाहुना आएपछि मात्र काटेर खाने है, 5-6 महिनापछि अलिकति
यस्तो खतरा के यो भाले हेर्नुहोस् त साथीहरू, कोही आउनुहोस् त, यसले काटेर खानु पर्यो। मसँगै फाइट खेल्दैछ। यी यस्तो खतरा भाले गाइज, सबैजना लाइक कमेन्ट गर्नुहोस्। यस्तो खतरा भाले कसको छ? ए मसँग फाइट खेल्दैछ। ए यस्तो क्या मलाई मारिसक्यो मारिसक्यो। यस्तो खतरा, आमामामा, यस्तो खतरा भाले गाइस कसको छ?
महिमान गर्नुपर्ने खालको पाहुना आइसकेपछि चाहिँ यो भाले काटेर चट्टसँगले परिवारलाई पनि हुने, पाहुनाको लागि पनि हुने एउटा सम्मानपूर्वक काटेर खानु पर्ला भनेर चाहिँ विशेष न्यु इयरमा पनि अरू चिज नै खाएर चाहिँ विशेष गरी हामी बस्यौँ होइन, रमाइलो गऱ्यौँ।
यो चाहिँ चिसोमा अब काटकुट पारेर खाउँ भनेको अस्ति एउटा खाइयो, एउटा बाँकी छ ठुङ्ने भाले। आमामा, त्यो
तर यो भालेले हेर्नुहोस् मलाई पनि लडाउनु खोज्छ, हेर्नुहोस् भोकाएपछि रिसाएपछि मलाई त मैले टिकटकमा पनि हालेको छु, मसँग फाइट खेल्छ, बच्चाहरूलाई भेट्यो भने त तपाईँको ठहरे पारिदिन्छ।
यस्तो खतरा के यो भाले हेर्नुहोस् त साथीहरू, कोही आउनुहोस् त, यसले काटेर खानु पर्यो। मसँगै फाइट खेल्दैछ। यी
अस्ति एउटा भाडामा आउने बच्चा चाहिँ एउटा बच्चा थियो होइन, त्यो बच्चालाई टोयलेट जाँदै रहेछ, ल्याम्मा ठुङ्दिएर यहाँ आँखा झन्नैले फुटाइदियो, आँखा फुटाइदिएको भए के को उपचार गर्न सकिन्थ्यो, आँखा जस्तो कुरा त्यस्तो चाहिँ एकदम हराम भयो कि यो भाले।
यस्तो खतरा भाले गाइज, सबैजना लाइक कमेन्ट गर्नुहोस्। यस्तो खतरा भाले कसको छ? ए मसँग फाइट खेल्दैछ।
त्यो कारणले गर्दाखेरि आज चाहिँ काट्नै पर्ने भयो।
यस्तो क्या मलाई मारिसक्यो
यो एक्लो डुक्लो बच्चाहरूलाई छोड्नै नहुने, घरमा यो यसलाई चर्न छोड्यो भनेदेखि गोठालो बस्नुपर्ने होइन, समयले नभ्याउने भएको कारणले गर्दाखेरि यो भालेको अन्त्येष्टि गर्दैछौँ।
मारिसक्यो। यस्तो खतरा, आमामामा,
सो तपाईँहरू माझमा विशेष गरी म योभन्दा पहिला पनि लोकल कुखुरा पाल्ने भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी म अन्तिमसम्म भिडियो हेर्नुभयो भनेदेखि लोकल कुखुरा म 15 मिनटमा बनाइसक्छु, तर तपाईँहरूलाई सिकाउँदै सिकाउँदै अलिक टाइम लगाएर यो भाले बनाउँछु।
यस्तो खतरा भाले गाइस कसको छ? यो चाहिँ चिसोमा अब काटकुट पारेर खाउँ भनेको अस्ति एउटा खाइयो, एउटा बाँकी छ ठुङ्ने भाले।
तपाईँहरू अन्तिमसम्म हेर्नुहोला।
आमामा,
काट्ने तरिका, मासु काट्ने तरिका, लोकल कुखुरा बनाउने तरिकाहरू म तपाईँहरू माझमा सिकाउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है गाइस, है त।
यस्तो खतरा के यो भाले हेर्नुहोस् त साथीहरू, कोही आउनुहोस् त, यसले काटेर खानु पर्यो।
ओके ल अब चाहिँ आउनुहोस् है यहाँ भालेलाई।
मसँग।
ल भालेको शिर देखियो भाइ है, भाले काटियो लगभग, हेर्नुभयो। सुरुवातमा हामी चाहिँ तपाईँहरूलाई विशेष गरी आज भाले बनाउने तरिकाहरू देखाउँदैछु। यो चाहिँ यस्तो पखेटा चाहिँ यसरी उखाल्नुपर्छ, यो पखेटा ठुलो ठुलो पखेटा चाहिँ यसरी उखाल्नुपर्छ।
पखेटा पखेटा
एकछिन एकछिन यहाँ राख्नुपर्छ। यसलाई कुनै बेला काम लाग्छ, कानहरू चाहिँ सफा गर्नलाई, कान चिलाउँदाखेरि कान उ गर्नलाई होइन, कुनै बेला अब केही डढाएर चाहिँ भूत प्रेत धपाउनलाई चाहिँ विशेष काम दिन्छ यहाँ है। यो यसरी पखेटा यसरी चाहिँ यो चाहिँ हामीले राख्छौँ हाम्रो गाउँघरको स्टाइलले है। अनि त्यसपछि गएर अब तपाईँहरू माझमा यो चाहिँ विशेष गाउँकै स्टाइलले डढाउँदैछु। यो चाहिँ लोकल, प्योर लोकल हो, समग्रमा तपाईँहरू माझमा देखाउँदैछु यी होइन। यो चाहिँ रगत लागेको चाहिँ ल नर्मल्ली अब काठमाडौँ बसाइ भए पनि यस्तो छ, चुला बाहिर बनाएको छौँ र कहिलेकाहीँ चाहिँ गर्नु पर्यो भनेदेखि चाहिँ विशेष गरी यसरी हामी गर्छौँ। नाङ्लो ल्याऊ है, यो नाङ्लो अलिकति यता सारी छ छोरीले यता देखाउने नि त, यता मेन यसरी है, यसरी
देखिया छ?
यसरी डढाउनु पर्छ। यसरी बनाएर यसको तिते पनि निकाल्नु मिल्छ। त्यो झिरो ल्याऊ त सुषमा, सुषमा यसरी चाहिँ हामी बनाउँछौँ। मलाई देखाउने होइन, कुखुरा देखाउने भाइ।
जिरो भने के हो?
झिरो लु छोडिसो, झिरो भनेको त्यो यत्रो लामो छ नि मासु पोल्ने।
मासुमा प्वाल पार्ने रे के कुनातिर छ।
छ छ भाइ छोरी ल्याइसक्यो छिटो फास्ट।
लिस्यो। मलाई कस्तो मजा आइरहेको छ।
झिरो चाहिँ हाम्रो कहिले मासु पोल्न, सेकुवा पोल्नलाई युज गर्ने चिज हो। सो यसलाई अलिकति आगोले धेरै पऱ्यो, मासु साह्रो छ।
अलिकति आँखा छिन्ने। सबै।
तँलाई त म कहिदिन्छु नि, तेरो आँखा तेरो कस्तो भएछ मधुरो। खिचिरहेको छु कि
आएकै सानो भएछ है भाइ,
बाबा, यसको आँखा कस्तो गिली गिली।
यता देखाइछु भाइ, छोरी यता बत्ती।
देखाइरहेको छु। भालेलाई र आगोलाई देखाइरहेको छु।
ल यसरी मजाले डढाएर चाहिँ चाहिने जाउँ। यसरी यसरी चाहिँ यो तिते झारिन्छ है।
रगत रहेछ
यो म चाहिँ लोकल कुखुरा पहिला पनि पालेको कारण चाहिँ विशेष गरी धेरै कुरा सिकेँ र म लगभग 15 देखि 20 मिनट धेरैमा आधी घन्टाभित्रमा सबै कुखुरा रेडी पारिसक्छु काटकुट। तर आज तपाईँले बिस्तारै म सिकाउँछु, बिस्तारै गर्छु र बिस्तारै तपाईँहरू माझमा सिकाउँछु म। अलिकति हालौँ ल,
यहाँ कस्तो राम्रो छ, गिली गिली भइरहेछ यसको छाला, कस्तो राम्रो है तेरो छाला।
नचलाइछु न छोरी।
खिची।
बचाउनु त
रेडी भयो।
ल यसरी तिते बनाउने तरिका पनि तपाईँहरूलाई मैले सिकाइरहेको छु गाइज। ए यहाँ त यसरी सर्लक्क पारेर तिते बनाउने तरिका तपाईँहरूले हेर्दै हुनुहुन्छ। यसरी मजाले डढाउने, अघि एकलट डढाए त्यसपछि फेरि डढाउने गाइज। त्यसपछि सर्लक्क पारेर यसरी उल्टो सुल्टो चारैतिर डढाउनु चाहिँ पर्यो है। ल यसरी यता लिएछु भाइ त, यसरी है गाइज।
के चिप्लोले ल्याउनु
ल यसरी
नल्याउनु।
ल ल लगभग तितेको लागि भयो है।
माइती भालेलाई मात्रै देखाउने रहेछ।
ए देखाइछु भाइ, तितेको लागि। ए यो चाहिँ मजाले सासानो पारेर छान्ने, मसिनो मात्र राख्ने, अरू भुत्लाहरू सबै ठुल्ठुलो उहरू केलाउनु पर्छ है गाइज। हेर्नुभयो, यो केलाउनु पर्छ तिते। ल गाइज, भाइ देखिँदैछ, सफा देखिँदैछ। ल गाइज है, टाउको पनि रेडी भयो, सफा भयो। यो डढाको चाहिँ नर्मल्ली नपखाल्दा हुन्छ है। डढाइसकेपछि अब कीटाणु त कहाँदेखि कहाँ पुग्छ, साफ भइसक्यो, हेर्न सक्नुहुन्छ, दामी देखिन्छ भाइ। ल रेडी भइसक्यो हैन। यस्तो रहेछ यो कुखुरा। ए छिन्यो कुकुरीका कुकुरीका गर्थ्यो। अब के गर्ने, अब यो साह्रै ठुङ्थ्यो, एक दुई महिना त आयु हुन्थ्यो होला, बढी ठुङ्ने भएकोले गर्दाखेरि यसको आयु घट्यो। के गर्ने, यस्तै हो। अब पालेको कुरा नखाउँ भने, नकाटौँ भने पनि नहुने, काटौँ भने पनि माया लाग्ने, माया लाग्छ नि, के गर्ने, अब खानु परेको होइन, यस्तै हो जिन्दगानी। ल अब यो म काट्ने तरिकाहरू म सिकाउँछु तपाईँहरूलाई।
रेडी।
ल गाइस, अब काट्ने तरिका चाहिँ यो म नर्मल्ली पहिला अघि पनि भनिसकेँ, लोकल कुखुरा पहिला पालेको कारणले गर्दाखेरि धेरै कुरा सिकेँ। अहिले चाहिँ म लगभग 15 देखि 20-25 बढीमा लगभग सिधाइदिन्थेँ, रेडी काटकुट पारेर चाहिँ सक्थेँ। आज चाहिँ बिस्तारै म तपाईँहरूलाई सिकाउँदैछु। सुरुमा यसरी यो साइड साइड टक्क काट्ने, यसरी गर्ने है। यो लेग पिस पहिला निकाल्दा हुन्छ, केही फरक पर्दैन है। यसरी यो सिरुपाते खुकुरी भोजपुरको हो, भोजपुरे सिरुपाते खुकुरी है यो चाहिँ गाइस। यो एकदमै लाग्ने चाहिन्छ। यसरी लेग पिस टक्क, यो हेड पिस हैन, टक्कसँगले। यो अलिकति लोकल साह्रो चाहिँ साह्रो छ, अरू गिरिराज जस्तो हुँदैन, सो अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ, तर पनि यसरी तरिका मिलाएपछि सर्लक्क भइहाल्छ। है यी दुईटा लेग पिस भयो है गाइस। त्यसपछि गएर अबको स्टाइल भनेको यहाँ भुँडीदेखि सर्लक्क गर्ने, अलि यो चाहिँ साह्रो छ, गिर्रा चाहिँ अलिकति सजिलो हुन्छ, यो चाहिँ अलिकति गाह्रै छ। यसरी पटक्क भाज्नुपर्ने गाह्रै भएछ। यो लोकल चाहिँ अलिकति गाह्रो छ गाइस। यसरी र यसरी भित्रको मासु यसरी निकालिन्छ है। यसमा यो पित्त थैली हुन्छ, पित्त थैली यसरी र साइड लाग्दा हुन्छ है, यसरी साइड लाउने हैन। त्यसपछि गएर गाइस
चेको पनि आएछ
यो चाहिँ कुखुराको अन्डा गाइस, भालेको है, दुईटा अन्डा हुन्छ, चिप्पेको भालेको दुईटा अन्डा हुन्छ, तपाईँलाई थाहा छ नर्मल्ली हैन।
बाबा, चेको पनि आएछ बाबा।
अब यसलाई चाहिँ यो यहाँ माथिको के भन्छ चारो बस्ने यो चाहिँ निकाल्नुपर्छ।
न यहाँ म उति बत्ती देखाउँछु हजुरलाई।
यो चाहिँ सर्लक्क पारेर देखिँदैछ भाइ,
देखिरहेछ।
देखिरहेछ। यसरी टुक्राउँदा नि हुन्छ यो पछि। ल यो छुट्टै निस्कियो है गाइस, हेर्न सक्नुहुन्छ। ल है यो लेग पिस भयो, हेड भयो, यो छातीको छुट्टै भयो। ल गाइस लगभग फोरिसक्यो, आन्द्रा बनाउन बाँकी छ। ए हेर्न सक्नुहुन्छ यो पिस भयो, यो पिस भयो, त्यसपछि गएर यो लेग पिस भयो। यसरी पार्ट पार्ट टक्क निकालेपछि अब काट्न सजिलो हुन्छ, कसैसँग मिलेर खानु पर्यो भने बाँड्न सजिलो हुन्छ। यसरी गर्नुपर्छ है गाइस। अब टुक्राइसकेपछि दुई फ्याट भयो गाइस। यो चाहिँ अन्डा है भालेको पखाल्यो। प्रक्रिया चाहिँ यही हो साथी हो, हेर्नुहोस् है। यो भित्रको यो फोक्सो चाहिँ निकाल्नुपर्छ है। डक्लै दिसो त्यसपछि गएर ल
चुच्चो कता छ? चुच्चो, त्यसको मुख कता गयो?